यसले बाख्रा पायो भने त एक सपेटो बनाउँछ होला। ऊ भर्र
चुप घर घर गर्छ एकै दौड हान्छ। चुप
ऊ बाघ घुर्यो है, बाघ घुर्यो। राम्रो देख्यो कि टुप्पुको पारिहाल्ने बानी हुन्छ, त्यस्तो काम चाहिँ नगर्नु होला। यो छुनलाई होइन हेर्न चाहिँ पाइन्छ हो, त्यसको हेर्नको लागि मात्रै हो है यो चाहिँ।
हेर्न न चाहिँ पाइन्छ।
र यो चाहिँ बत्ती फोटो खिच्नलाई होला, अब अहिले त बत्ती बले होइन, राति त झिमिक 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 होला क्या।
गर्मीले पाक्न थालिसक्यो।
गर्मी चाहिँ उत्पातै गर्मी हुन थालिसकेछ है, बाक्लो बाक्लो लुगा लाएर आइहालियो। हामीले आफ्नो गाउँठाउँतिर पनि सालक भेटायो भने मार्ने काम गऱ्यो भने चाहिँ सिधै मामा घर हो नि फेरि। नमस्कार सबै साथीहरूमा, आज चाहिँ म ठ्याक्क भाइको घरबाट सहिद स्मारक पार्क चाहिँ अवलोकनको लागि निस्किन लाग्दैछु। दिउँसो भइसक्यो, 10-11 बजिसकेको छ। अब लगभग यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ होला। ल अहिले चाहिँ हामी यहाँबाट घरबाट निस्क्यौँ है त साथीहरू। ल ल यति बेला चाहिँ हामी ठ्याक्कै राप्ती पुल आइपुग्यौँ। यो पछाडि देखिरहनु भएको छ, यो पछाडिको यो राप्ती पुल हो। अनि यहाँनिर पछाडि चाहिँ एउटा पार्क पनि बन्दै रहेछ। के पार्क छ यो?
पाथिभरा मन्दिर
पाथिभरा मन्दिर पार्क बन्दै रहेछ यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ यो ठ्याक्कै पुल भयो। अब हामी चाहिँ अब यता जाँदैछौँ, अब यो यता सिधा अगाडि जाँदैछौँ। लगभग अब 10-15 मिनटमा चाहिँ हामी सहिद स्मारक पार्क पुग्छौँ है त साथीहरू। ल यही हो पछाडिको दृश्य चाहिँ। हामी चाहिँ ठ्याक्कै यो साइडबाट आयौँ है, हामी चाहिँ यता पूर्वपट्टिबाट आयौँ, अब हामी पश्चिम जाँदैछौँ है त। ठ्याक्कै अगाडि देख्नु गेट हो होइन। अब यो गेटबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ। अब यहाँको त थोरै मात्रै माथि होला भन्ने लागिरहेको छ। कति माथि छ?
यहाँ 15 मिनट।
ल ल यही हो है त सहिद स्मारक प्रवेशद्वार। अब हामी चाहिँ यहाँबाट अगाडि बढ्यौँ है त। यही त आइहाल्यो त। ल हामी चाहिँ ठ्याक्कै यति बेला सहिद स्मारक पार्क आइसक्यौँ है त। सहिद स्मारक गेट यो छ, अलिकति जुम गरेर देखाउँ है त। यो भयो। ल आइसक्यौँ हामी चाहिँ ठ्याक्कै पछाडि देख्न सक्नुहुन्छ गैँडा, एक सिँगे गैँडा पनि अगाडि नै रहेछ। ल अब यहाँ टिकट लिन पर्ने होला, टिकट काउन्टर ओ त अगाडि छ। त्योभन्दा पहिला चाहिँ एकदमै गर्मी भयो, पानी खाउँ। भाइ पानी लिन गइरहेछ, पानी खाउँ अनि त्यस पछाडि टिकट लिएर अनि अगाडि बढौँ है त।
पार्किङमा के छ? बाइक गाडी केमा आउनुभएको?
बाइक
बाइक छ 120।
कति पार्किङ 20 रुपियाँ, 50-50
20 रुपियाँ छैन।
छैन।
यो बाइकको चाहिँ के लिएर आउनु पर्छ पछि
ल स्मारकभित्र प्रवेश गऱ्यौँ है हामी, भित्र प्रवेश गऱ्यौँ। पछाडि हेर्न सक्नुहुन्छ फुलै फुल, नर्सरी बिक्री कक्ष भनेर यहाँ रहेछ। ल गेटबाट प्रवेश गर्ने बित्तिकै हामी चाहिँ यतापट्टिको यो फुलबारी हेर्दै हेर्दै अगाडि अगाडि बढिरहेछौँ है। फुलबारी चाहिँ एकदमै राम्रो छ। अनि साइडमा यतापट्टि यो चिडियाखाना जस्तो बाँदरहरू, मयुरहरू, मृगहरू चाहिँ यो साइडमा देख्न सकिन्छ। यो अगाडिको साइडमा चाहिँ अब यो के छ, यो
सेतो परेवा
लक्का परेवा पनि रहेछ है। उतानिर लक्का परेवा, गिद्ध, खरायो अगाडि देख्न सकिन्छ। त्यो नजिक गएर हेरौँ है।
तर त बाघ थियो।
ल अब हामी चाहिँ
ऊ चितुवा नि चितुवा, त्यसलाई जिस्काउन
चितुवा जिस्काउनु हुँदैन नि त।
पिटाउन त्यसलाई
अनि कहाँ यहाँ भित्र भएको चिजलाई जिस्काउनु हुँदैन नि त। अनि कहाँ जिस्काउने कुरा गरिरहेको त। ल चितुवा हेरौँ है त हामी त।
एक थप्पड हान्छु।
चितुवा यो चाहिँ के रहेछ? चिल,
चिल्दै होला नि यार, चेक गर्न नरिसा।
चिल जस्तै छ है। अगाडि चाहिँ यो चितुवा, यो पहाडतिर पाउने चितुवा चाहिँ यही हो है त। लरक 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 अगाडि अगाडि आउँदैछ केटो। यसले बाख्रा पायो भने त एक सपेटो बनाउँछ होला। ऊ भर्र
चुप घर घर गर्छ एकै दौड हान्छ। चुप
ऊ बाघ घुर्यो है, बाघ घुर्यो। अँ एउटा बाघ उता एउटा बाघ यता। ल हेर सेम गरिरहेको त कस्तो गनाएको है, कस्तो हरक आउँदो रहेछ यसो त, कस्तो गनाएको।
खानै नपाएको जस्तो दुब्ला आयो भने खानै दिँदैन जस्तो छ।
चितुवा, ल चितुवा पनि हेरिसक्यौँ। अब चितुवा हेरेर चाहिँ अब यो अगाडि लक्का परेवा, सेतो परेवा,
त्यो झम्ट्यौँ न, उसको त झम्टिन्छ नि त।
गिद्ध, कसो
उता नेपाल काठमाडौँको मान्छे झम्टिन्छ।
जावलाखेलको त त्यो बाघ हो नि त, यो चितुवा।
चितवन छ नि त।
यो
हिरो गरे जस्तो
गिद्ध, यो गिद्ध त पहिला पहिला ओ गिद्धले पुरै welcome गरे, केही खानेकुरा दिन्छ होला नि, केही खानेकुरा दिनु हुँदैन क्या, नदिए भनेको छ।
के
खरायो चाहिँ टन्नै रहेछ। ओहो खरायो त कस्तो झुम्रे झुम्रे खरायो हो
बेलायती मुसा
यो त, मुसा, बेलायती मुसा,
हिरो गरेर चिल एका जना प्लाक प्लाक पिड्दौ क्या है।
मुचिल
भिजु 2020ले डुबाएको मूर्ति
सेम सेम छ त भाइ यार, त्यसरी नै बस्छ त तिमी जस्तो देखिन्छ त।
देख्छ
अँ ठ्याक्कै तिमी जस्तै देखियो यो त।
यसरी बस्ने भन्ने
अँ अँ यता त राम्रो राम्रो रहेछ नि त नि। यो फुल तथा बोट बिरुवाहरूमा हात लगाएमा वा टिपेमा चाहिँ 500 रुपियाँ जरिमाना लाग्नेछ भनेर चाहिँ हाम्रो नेपालीहरूको बानी चाहिँ फेरि राम्रो देखेको टुप्पुको पारिहाल्ने बानी हुन्छ, त्यस्तो काम चाहिँ नगर्नु होला। यो छुनलाई होइन हेर्न चाहिँ पाइन्छ हो, त्यसको हेर्नको लागि मात्रै हो है यो चाहिँ।
हेर्न चाहिँ पाइन्छ।
हेर्नु त, हेर्न यस्तो रमाइलो छ, किन टिप्नु पऱ्यो है। हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने देख्ने बित्तिकै टुप्पुको पारिहाल्ने बानी हुन्छ क्या, त्यस्तो चाहिँ नगर्नुहोस् है त साथीहरू। यो गुलाफहरू मस्त फुलिरहेको छ यहाँ।
डिजाइनहरू
ओहो यो चाहिँ कस्तो खतरा बनाएको हो त है, त्यो प्लानेट राखेर चट्ट हो कलर कलरको फुलहरू राखेर, अझ त्यसमा बेलुका लाइट दिँदा चाहिँ बवाल हुन्छ होला क्या बेलुका आउँदाखेरि चाहिँ। अब हामी त दिउँसो आइयो, घामचर्कोमा आइयो, गर्मी भइरहेछ, घामचर्कोमा आएपछि अब यस्तै हो।
भित्र नपसाउ।
ल यहाँनिर चाहिँ चट्ट बत्ती सत्ती हालेर राति झिलिली बनाउँदा चाहिँ राम्रै देखिन्थ्यो होला। अब यताबाट चाहिँ झोलुङ्गे पुल पनि रहेछ, झोलुङ्गे पुल त के तरिरहनु, झोलुङ्गे पुल त देखेकै हो। अब झोलुङ्गे त पुल तरेको नि फेरि अर्को शुल्क लाग्छ है, फेरि अर्को शुल्क लाग्छ। अब त्यो चाहिँ 10 रुपियाँ।
10 रुपियाँ
अँ झोलुङ्गे पुल तर्नलाई पनि 10 रुपियाँ।
सस्तो नि।
अब यस्तो हो, अब झोलुङ्गे पुल कोही अहिलेसम्म कोही पनि चढाएको छैन भने त्यो नयाँ अनुभव गर्न चाहिँ पाइयो है। अब यहाँबाट सिधा पारी झोलुङ्गे पुल छ, त्यो झोलुङ्गे पुल तर्नलाई चाहिँ पाइयो। ल यहाँनिर चाहिँ के छ यो श्री बहादुर थापा, भीमदत्त पन्त, वीरेन राजवंशी,
गोर्खालीहरूको।
18 सालको बमकाण्ड जनकपुर भनेको छ। सायद केही होला यो कालो मूर्तिमा चाहिँ केही राखिरहेको छ है। नेपालको गौरव हेटौँडाको पहिचान भनेर फोटो खिच्ने ठाउँ चाहिँ अगाडि रहेछ, यहाँनिर अगाडि रहेछ। यतातिर चाहिँ गाईको मूर्तिहरू, चङ्गा, ठुलो ठुलो चङ्गाहरू अगाडि देख्न सक्नुहुन्छ। यो दुबोमा चाहिँ भित्र गएर नटेक्नु भनेको छ है। अब राम्रो छ दुबोहरू, फुलबारीहरू। अब भित्र गएर दुबोहरू टेक्दाखेरि दुबोहरू चाहिँ बिग्रिने सम्भावना हुन्छ नि त, अनि त्यही भएर चाहिँ दुबोमा चाहिँ नटेक्नु भन्ने कुरो छ है यहाँनिर चाहिँ। यहाँ त बेलुका आउँदा रमाइलो हुने रहेछ क्या भाइ है। बेलुका आउन पाएको भए चाहिँ यो पुरै बत्ती झिलिलिलिलिली बल्दाखेरि चाहिँ धेरै रमाइलो हुने रहेछ क्या।
तपाईँले एउटा चिज नोटिस गर्नुभएको भयो नि त, एउटा चिज देख्नै रहनु भएको, सिङ्गल एउटा मात्र बसिरहेको छ ठुलो।
कसो हो मयुर भन्न खोज्या?
हेर्नु त कस्तो मजाको देखिन्छ टाढाबाट देख्दा।
अँ मयुर गजब देख्यो है मयुर। ल राम्रो छ, राम्रो छ यो मयुर पनि। यता जिउँदो मयुर चाहिँ देखेनौँ कि हामीले फेरि। अब त्यहाँ एउटा त चिडियाखानामा भइहाल्यो, अनि अरू चाहिँ बाहिर चाहिँ छैन, खासै छैन, चिडियाखानामा मात्रै राखिरहेछ। विशेष गरी अब यो हेटौँडाको सहिद स्मारक पार्कमा चाहिँ यो फुलहरू मन पराउने मान्छेलाई चाहिँ एकदमै गजब रहेछ है यतापट्टि। अब अहिले चाहिँ फागुन चैतको महिना हो, यति बेला पनि यति धेरै फुलहरू फुलिरहनु भनेको चाहिँ गजबै हो है। ल अब हामी पारिपट्टि मृग हेर्न जाउँ त है। ल भाइ, ल अब हामी चाहिँ यहाँबाट पारिपट्टि जाउँ। यो झोलुङ्गे पुल त के तर्नु, अब यताबाट फर्केर जुन बाटो आयो त्यहीबाट फर्केर उतापट्टि गएर चाहिँ अनि यतापट्टि लागौँ। त्यहाँ चाहिँ मृगहरू देखाएको छ नि त, त्यो मृगहरू चाहिँ देखाउँ है त हामी। ल ल साथीहरू, ल धेरै ठुलो रहेछ है पार्क त। कति वर्षपछि आयो तिमी?
9 वर्षपछि।
9 वर्षपछि। म चाहिँ पहिलो अनुभव है, मेरो चाहिँ पहिलो अनुभव हो। धेरै ठुलो रहेछ। ओहो चिडियाखाना पनि रहेछ, अस्ट्रिच, त्यहाँ तल अस्ट्रिच पनि रहेछ।
ल पहिला जाउँ त चिडियाखाना घुमाउँ।
ल यो चिडियाखाना घुम्दै जाने। ल अब हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै चिडियाखानातिर जान्छौँ है त। ओहो धरहरा पनि रहेछ। ल ल है त साथीहरू, अब हामी यहाँ जे जे देख्छौँ तपाईँहरूलाई देखाउँदै जान्छौँ है त साथीहरू। ल हरिण देख्न सक्नुहुन्छ है, हरिण यहाँनिर चाहिँ एकदमै छोडेरै पालेको रहेछ मजाले। ऊ त माथि पनि रहेछ, ऊ त भित्तामा, यता भित्तामा पनि रहेछ। ल यति बेला चाहिँ ठ्याक्कै यो प्रजातान्त्रिक पार्कमा छौँ है हामी चाहिँ। अगाडि मजाले फुल फुलेको छ प्रजातान्त्रिक पार्क। शहीदहरू हुनुहुन्छ, चार शहीदहरू। फुल एकदमै राम्रो फुल छ है। ओहो यहाँ त अहिले यहाँ पानी रहेनछ, यहाँनिर पानी रहेनछ, अन्त फोहोरा हान्थ्यो होला सायद पानीले। हेर्नु त एकदमै राम्रो छ। तपाईँहरू को को आउनुभएको छ यहाँ? लगभग लगभग यो हेटौँडाको सहिद स्मारक पार्कमा त धेरैजना नै आउनुभएको होला है। ल म चाहिँ पहिलोचोटि आएको हो, एकदमै राम्रो लाग्यो है मलाई। सहिद स्मारक पार्कमा चाहिँ पिकनिक स्पटहरू पनि रहेछ है। पिकनिकको लागि चाहिँ यो ठाउँहरू स्टल बनाएर छुट्याइदिएको छ। सेड नम्बर भनेर छुट्याउँदो रहेछ यहाँ चाहिँ, सेड नम्बर 1 2 3 4 भनेर टन्नै छ। अब यहाँनिर राम्रो रहेछ है, पिकनिक आउनको लागि चाहिँ राम्रो रहेछ। अब आफ्नो छुट्टै छुट्टै बनाएर सेड छुट्याइदिएर रहेछ। अब ग्रुप आएर आफ्नोमा बसेर रमाइलो गरेर पिकनिक खान चाहिँ रमाइलो छ है त। ल यही हो पिकनिक आउने ठाउँ चाहिँ। ल तपाईँहरूलाई चाहिँ एडभेन्चर मनपर्छ भने पछाडि जुन देखिरहनु भएको छ नि त्यो चाहिँ एडभेन्चरको लागि छुट्याइएको रहेछ है। यो चाहिँ एडभेन्चर पार्क भन्दो रहेछ। यहाँनिर साइकलिङ पनि गर्न सकियो। त्यस पछाडि त्यो घुमाउने कुर्सी राखेर घुमाउनेवाला पिङ पनि रहेछ, ठुलो पिङ। अब सानो सानो रेलगाडी गाडीहरू, अनि अब त्यो बबल उछिटिनेवाला बबल होला, त्यो चिप्लिने त्यस्तो त्यस्तो चिजहरू चाहिँ रहेछ है।
रेल अनि मिकी माउस।
यो पिकनिक स्पटको ठ्याक्कै तल्लोपट्टि साइडमा रहेछ है त। अब हामी उता स्मारक पार्क जुन मेन गेट यतापट्टि भयो, यतापट्टिबाट आउँदाखेरि यो एरियामा चाहिँ एडभेन्चर पार्क पनि रहेछ है त। यो सहिद स्मारक पार्क मेन पार्क भयो, त्यस पछाडि चाहिँ पछाडिको सबै पार्क नै पार्क रहेछ।
ल म तपाईँहरूलाई एउटा चिज देखाउँछु, ल आउनु।
ल त सर के छ भाइ, के देख्यो? सालक होइन र त्यो?
चालक पार्क रे, चालक
जिउँदो सालक पाउन त त्यस्तै हो। अब पार्कमा चाहिँ सिमेन्टको सालकहरू टन्नै बनाएर राखेका छन्। अहिले समाचारमा पनि बेला बेला आइरहन्छ। हिजो कि अस्ति मात्रै पनि त्यो सालकको यो खपटासहित दुईजना समातियो भनेर न्युज आइरहेको थियो। सालक पार्क है यो चाहिँ सालक। यो सालक चाहिँ फेरि कुजुल्टिएर डल्लो बनेर बस्छ कि, भाग्दै भाग्दैन क्या, त्यस्तो जात हो क्या यो चाहिँ। ल सालक पार्क, ल यही हो है त साथीहरू सालक पार्क भनेको। यो सालक चाहिँ एकदमै दुर्लभ वन्यजन्तुमा चाहिँ नेपाल सरकारले यसलाई संरक्षित गरेको छ। हामीले आफ्नो गाउँठाउँतिर पनि सालक भेटायो भने मार्ने काम गर्यो भने चाहिँ सिधै मामा घर हो नि फेरि। ल सहिद स्मारक पार्कको चाहिँ मुख्य आकर्षण त्यो मूर्ति, ठाडो मूर्ति जस्तो छ है, के हो म त नाम जान्दिनँ, त्यतैतिर आइपुग्यौँ, हिँड्दैछौँ है हामी चाहिँ। ओहो के हो बुलेट ट्रेन छ त, बुट्टु टुटु टुटु, ओहो कडा है कडा, सायद पानीको होला, पानीको ट्र्याक्टर होला। ल हामी चाहिँ अगाडि बढ्दैछौँ है त साथीहरू। ल माथि पुग्नै नसकेला जस्तो कस्तो गर्मी भएको त हौ। सहिद स्मारक पार्कभित्र चाहिँ अरू अरू पार्कहरू टन्नै रहेछ। यहाँनिर फेरि अर्को मनोरञ्जन पार्क पनि देखियो है। यो चाहिँ खेलकुदको लागि होला, पिङहरू छ, झोलुङ्गे पुल, हल्लिने पिङ होइन। यस्तो पिङहरू खेल्न चाहिँ मलाई चाहिँ डर लाग्छ है, म चाहिँ खेल्दिनँ।
मिकी माउस
ल अब हामी चाहिँ सिधै माथि उक्लिन्छौँ। फोटो खिच्न मन लाग्यो भने यता रहेछ है। फोटो हामी आफै खिच्दैछौँ, भिडियो खिच्दैछौँ, के फोटो खिच्न पर्छ हामीलाई, पर्छ र खिच्ने?
पर्दैन।
ल जाने। पौडी पारखीहरूको लागि चाहिँ पौडी पनि छ है, यहाँनिर पौडी पनि छ। के हामी पनि खेल्दिनौँ क्या भाइ पौडी?
होइन दाइ, घमौराहरू आउँछ यो गर्मीमा खेल्यो भने।
अब अनि पौडी खेल्ने नै गर्मीमा त हो, फेरि
साँझ टाइम भए हुन्थ्यो, गर्मीले मर्छ दाइ।
नखेल्ने त
नखेलौँ, यहाँ हिँडेरै सकेको छैन, पौडी खेल्यो भने त
गाह्रो हुन्छ।
अति गाह्रो हुन्छ।
अब यो फागुन चैतको मौसममा भएर साह्रै उराठ लाग्दो छ हौ, उराठ लाग्दो छैन, अब हरियाली भन्ने चिज छैन, अलिकति उराठ लाग्दैछ।
तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपालको पुरानो नक्सा,
पुरानो नक्सा हो र यो?
लिपुलेखदेखिको सबै।
ए ल देखियो है, नक्सा पनि देखियो।
के नक्सा भन्दैन त्यो के अरे बालेनले हालेको छ नि।
ग्रेटर नेपाल त्यो होइन नि, ग्रेटर नेपाल होइन नि यो त, होइन ग्रेटर नेपाल त तल तलसम्म छ नि।
हो
ल यो चाहिँ 2072 सालमा चाहिँ त्यति बेलाको राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्या भण्डारीज्यूबाट चाहिँ उद्घाटन भएको रहेछ है यो चाहिँ। अब यहाँ ताला लगाइरह, भित्र जान मिलेन। ल यहीँबाट यस्तो हेर्ने, फुलै फुल छ भित्र, सुन्दर। ल लगभग लगभग हामीले सहिद स्मारक पार्क चाहिँ घुमघाम गरिसक्यौँ। हामीले जति सोचेका थियौँ एसेट के भन्छ, एक्सपेक्टेड के भन्छ, खोइ भन्नै आएन।
जति सोचेको थियो त्यति चाहिँ पुगेन, 100मा 10% नै पुगेन कि सोचेको जति चाहिँ।
त्यही अब यो चाहिँ अलिकति अफ सिजन भएर पनि होला है। अब फागुन चैतको बेलामा के चाहिँ हरियाली हुने हो र, त्यस्तो देखिएन खासै। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। अब यो नेपालको नक्सा चाहिँ ठुलो बनाएर चाहिँ यहाँनिर राखेको रहेछ पुरै। अब यो हिमाल पहाड तराई पुरै छुट्याएर। अनि अब मेन यहाँको आकर्षण भनेको चाहिँ यो पछाडिको यो के भन्छ त्यो भन्न पनि आउँदैन हौ मलाई त, के भन्छ त्यसलाई,
सहिद स्मारकको स्मृति चाहिँ यही हो।
यही नै हो। ल अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ अब। ल साथीहरू है त, अब आजको लागि यति नै भयो। अब बाँकी भिडियोहरूमा फेरि पनि भेट्दै गरौँला। ल अहिलेलाई चाहिँ अब हामी यहाँबाट छुट्टिन्छौँ र अब हामी सहिद स्मारक पार्कबाट पनि निस्किन्छौँ। ल साथीहरू, ल बाई बाई साथीहरू। ल
नेक्स्ट पार्टमा अब हेर्न सक्नुहुन्छ अरू अरू ठाउँमा पनि पुगेर हामी जति सक्दो राम्रो दृश्य देखाउन चाहिरहेको छौँ।
ल त साथीहरू, ल अहिले चाहिँ छुट्यौँ है त हामी। ल।